यसले तिमीलाई जे जति कुराहरू लगाइ नि, यो सब यसको र यसको बाउको नाटक हो। यदि यो र यसको बाउ सही हुन्थे भने आफ्नो पेटमा भएको बच्चा यसले सहरमा गई गई किन फाली?
काकी, मुखमा जे आए त्यही बोल्न पाउनुहुन्छ?
तपाईँले आरोही र लच्छुको बिहे गराइदिनुहुन्न भने आरोही र लच्छुको बिहे म आफै भोलि गराइदिनेछु।
अब आज लच्छे र त्यो आरोहीको बिहे रे, टुल्की नातिनीले बिहे गर्दै भनेकी छिन्। अब हिजो जे जस्तो भयो भयो, अब रिसा झुकाएर आज तर म जानुपर्छ, छिटो गरौँ त, लुगा फेर्नु पर्यो।
नकराउ तिमी।
तपाईँको हात दिनुहोस्, तिम्रो हात देऊ, देऊ न। आज म भगवानको सामु उभिएर कसम खान्छु, तपाईँहरू दुईजनाको बिचमा नराम्रो नियतले कहिले पनि आउँदैन। अनि टुल्की, मेरो कारणले तपाईँको आँखामा कहिले आँसु आउन दिने छैन।
के को आशीर्वाद बुहारी? कसलाई आशीर्वाद?
आमा, हजुर यो के भन्दै हुनुहुन्छ?
तिमीले जानी जानी यो केटीलाई आफ्नो सौता बनाएर छोड्यौ होइन? आफ्नो खुट्टामा आफैले बन्जारा हान्यौ।
आमा।
नभन मलाई आमा। तँ जस्ती केटीले तेरो मुखबाट मलाई आमा भनेको अह फिटिक्कै सुहाउँदैन। अझ आमा अरे। एउटा कुरा याद राख केटी, यो जुनीमा तेरो र मेरो त कुनै नाता सम्बन्ध जोडिँदैन, बुझेस्? यदि तँसँग नाता जोड्नै पर्यो भने नि म यो लक्ष्यसँगको नाता सम्बन्धै तोडिदिन्छु। अहिलेसम्म त केही पनि बिग्रेको छैन। जब सहरबाट गाउँमा तँ तेरो मामा ससुरो भनाउँदो फर्केर आउँछ नि, त्यसपछि यो घरमा न तेरो बसाइ हुन्छ न मेरो बसाइ हुन्छ। यो कुरा मलाई राम्रोसँग थाहा छ हेर लक्ष्य, त्यही भएर मैले भनेको कुरालाई एकचोटि राम्रोसँग सोच।
हुन्छ आमा, म कोसिस गर्नेछु।
कोसिस होइन, तैँले यो काम जसरी हुन्छ गर्नै पर्छ र यो कुरा तँलाई र मलाई बाहेक अरू कसैलाई पनि थाहा हुनु हुँदैन। यदि कसैले थाहा पाइहाल्यो भने तँ नराम्रोसँग फस्न सक्छस्। ल, मैले भन्न पर्ने कुराहरू भने, अब म लागेँ
आमा कहाँ जान लाउनु भएको?
दुर्गा आमाकोमा।
यहीँ बस्नु तपाईँ,
अह, त्यो अलक्षिणीको अनुहार हेरेर बस्नु छैन मलाई, बेकारमा झगडा मात्रै पर्छ। म गएँ।
यहीँ बस्नु भनेको।
म बस्दिनँ भनेपछि।
लच्छु, आमा खोइ
आमा गइसक्नुभयो
जानुभयो? कहाँ जानुभयो?
दुर्गा हजुरआमाकोमा।
ल हेर त, आमाले पनि कस्तो कुरा नबुझ्नु भएको होला, गइ पो हाल्नु भएछ। यहीँ बस्दा पनि त हुन्थ्यो नि। लच्छु, तपाईँले आमालाई रोक्नु भएन अनि?
मैले रोक्ने कोसिस गरेँ, आरोहीको अनुहार हेर्नु छैन त्यो अलक्षिणीको भनेर जानुभयो।
ल ल ठिकै छ, आमालाई म पछि सम्झाउला, तपाईँ आउनु भित्र आउनु। हजुर यहाँ बस्दै गर्नु है,
तिमी कहाँ जान लागि?
थाहा पाइहाल्नुहुन्छ नि, बस्दै गर्नु न। अरे आऊ आऊ न। ल अब आजदेखि यो कोठा तपाईँहरू दुईजनाको।
टुल्की, यो तिमी के भन्दैछौ? म यो कुरा मान्दिनँ है।
हो दिदी,
दिदी?
हो, आजको दिनबाट म तपाईँलाई दिदी भन्छु। जे भने पनि तपाईँ जेठी हो।
अह, म जेठी होइन। मेरो सिउँदोमा लच्छुले सिन्दुर हाल्नुभन्दा पहिला नै भगवान्लाई साँची राखेर तिम्रो सिउँदोमा सिन्दुर हालिसक्नु भएको रहेछ। होला तिमीहरू दुईजनाको बिहे समाजको अगाडि त भएन होला, तर भगवान्को अगाडि त भएको हो नि।
अह, हुँदैन।
त्यो त हाम्रो विगत मात्र थियो, यथार्थ त यो हो। बाँकी रह्यो समाजको कुरा। समाजले पनि तपाईँलाई नै दिदी मान्छ र बहिनी मलाई। त्यसैले आजबाट म तपाईँलाई दिदी भन्छु, तपाईँ मलाई बहिनी भन्नु।
म भगवानको धेरै नै विश्वास मान्छु, त्यसैले दिदी म होइन, दिदी तिमी हौ। मेरो मतलब आजबाट म तिमीलाई दिदी भन्छु अनि तिमीले मलाई बहिनी भन्नु। ल तपाईँहरू फ्रेस हुँदै गर्नु, म खाजा बनाउन जान्छु।
टुल्की, तिमीले यो के गरेको? कतै तिमी पागल त भएको छैनौ नि? आफ्नो कोठा यसलाई दिएर तिमीले गर्न खोजेको चाहिँ के? हेर टुल्की, म यो कुरा मान्दैन। यो कोठा तिम्रो र तिम्रै रहिरहनेछ।
लच्छुले ठिक भन्यो। अब त मैले तपाईँलाई दिदी मानिसकेँ। मैले दिदी मानेपछि मैले भनेको तपाईँले मान्नुपर्छ। यो कोठा पहिला पनि तपाईँकै थियो, अहिले पनि तपाईँकै हुनुपर्छ। म त जता सुते पनि भइहाल्छ नि। त्यसैले दिदी, यो कोठा तपाईँ र लच्छुकै हो, तपाईँहरू यहीँ बस्नुहोस्।
अह हुँदैन, मैले भनिसकेँ, तपाईँहरूले मैले भनेको कुरा मान्नुपर्छ, अरू मलाई थाहा छैन। ल म गएँ।
आज जे भइरहेछ नि सब तेरो कारणले भइरहेछ। टुल्कीलाई बुझेर मैले उसलाई खुसी दिँदै थिएँ, त बिचमा आएर फेरि सब खुसीमा आगो लगाइस् हैन?
हेर लच्छे, म अहिले झगडा गर्ने मोडमा छैन। आज मैले जे पाएँ, मैले पाउनुपर्ने हक पाएँ। यो हक मैले पहिले पाउनुपर्ने थियो, तर तिमीहरूको आमा छोरा मिलेर मेरो हक खोस्यौ। तर आज टुल्की भगवानको रूपमा आएर मेरो जिन्दगीको दियो बालिदिनु भयो। आज बल्ल म पूर्ण रूपमा पुरा भएको महसुस भइरहेको छ। टुल्कीले म माथि धेरै ठुलो गुण लगाउनु भएको छ। बिचरीले आफ्नो खुसी मारेर मेरो खुसी फिर्ता ल्याउनु भएको छ। तर म तिमीहरूको आमा छोरा जस्तो स्वार्थी छैन। टुल्कीले आज मलाई जसरी नयाँ जिन्दगी जिउन दिनुभएको छ, आजदेखि म उहाँलाई इज्जत दिन्छु, माया दिन्छु र साथ दिन्छु। उहाँको हरेक दुःखमा उहाँको ढाल बनेर उभिनेछु। आज म यो घरमा बुहारी बनेर भित्रिएको तेरो आमालाई मन परेको छैन। मलाई थाहा छ, तँलाई पनि मन परेको छैन। सायद यही कारणले गर्दा तेरो आमाले टुल्कीलाई नराम्रो व्यवहार गर्न बेर छैन। के थाहा, तैँले पनि पहिलाको जस्तै व्यवहार गर्छस् कि टुल्कीलाई? मलाई त लाग्छ तँ र तेरो आमाले टुल्कीको सम्पत्ति देखेर मात्र मायाको नाटक गरेको हो, नत्र भए त बुझिहाल्थ्यौ नि। पहिल्यै बुझेर उसलाई माया गर्न थालिसक्थ्यौ, होइन र? तर लच्छु, एउटा कुरा सुन, आइन्दादेखि तँ होस् या तेरो आमा, कसैले पनि टुल्कीलाई नराम्रो व्यवहार गर्ने कोसिस गर्यो भने म जतिको नराम्रो कोही पनि हुँदैन, याद राख। कहाँ जान लागेको हँ? फेरि टुल्कीको मन दुखाउन जान लागेको? चुप लाएर यहाँ बस।
छोरी आइपुगिस्? फेरि तनाव तनाव जस्तो देखिन्छ त, कहाँ गएकी थिइस्?
कहाँ जानु नि, उता टुल्की बुहारीको घरमा गएको थिएँ।
ए, अनि के काम थियो र त्यस्तो?
बर्बाद भयो आमा।
बर्बाद? होइन, के बर्बाद भयो छिटो भन् त।
टुल्की बुहारीले लच्छे र आरोहीको बिहे गराइदिन्।
होइन, के भन्छी हो?
हो आमा, मलाई त लागिरहेको थियो हामीले के भन्छौँ भनेर हाम्रो मन चोर्नलाई यत्तिकै यिनीहरूको बिहे गराइदिन्छु भनेकी होलिन् भनेर। तर बुहारीले त साँच्चै नै आरोही र लच्छेको बिहे गराइदिएर त्यही घरमा भित्र आएर राखेकी छिन्। होइन, यो केटी पनि कस्तो बुद्धि नभएकी हो, जाने जाने आफूमाथि सौता हाल्ने।
लौ न, हो र? हे भगवान, यो नातिनीले पनि के चाहिँ गरेकी होलिन्? ती अन्तरे बाबु आएर यो बिहे हुनबाट किन रोकेनौ भनेर भन्यो भने हामीले के जवाफ दिने? भन् त छोरी।
ठिकै छ आमा, केही छैन। तर म जसरी हुन्छ त्यो आरोहीलाई टुल्की र लच्छेको जिन्दगीबाट अलग बनाएरै छाड्छु, किनकि त्यसले मेरो सपनालाई चकनाचुर बनाएकी छ।
सपना? कस्तो सपना छोरी?
कस्तो सपना हुनु नि आमा, बल्ल बल्ल लक्ष्य सुध्रेको थियो, दुईजना बुढाबुढी मिलेर बस्न थालेका थिए। अब त यिनीहरूको बच्चा होला, बच्चा भइसकेपछि जिन्दगी राम्रोसँग बित्ला भनेर सोचेको थिएँ, तर सबै उल्टो भयो। अब त्यो घरमा आरोही आइसकेपछि त्यसले दुईजनालाई मिल्नै दिन्न आमा। त्यही भएर जसरी हुन्छ त्यो आरोहीलाई चाहिँ त्यो घर र लक्ष्यको जिन्दगीबाट हटाएरै छोड्नुपर्छ।
छोरी कसरी टाढा बनाउने हो र? अब बिहे टुल्की नातिनीले गर्दैकी हुन्, टुल्की नातिनीले बिहे गरिदिइसकेपछि हाम्रो के लाग्छ र? त्यसैले त चुप्प लाएर बस, यो लफडामा चाहिँ नपर है।
आमा, तपाईँ जेसुकै भन्नुहोस्, म यत्तिकै चुप्प लाएर चाहिँ बस्दिनँ, केही न केही त गर्नै पर्छ। आमा, तपाईँसँग त यस्तो कुराको अलि केही आइडिया हुन्छ नि, मलाई केही आइडिया दिनु न, जुन आइडियाले म त आरोहीलाई त्यो घरबाट लहेट्न सकौँ।
है छोरी, मेरी छोरी चण्डिकाले नि पहिला मलाई आइडियाहरू दिनु पर्यो आमा भनेर भन्थे। अब होला त नि, त्यसकै राम्रो होला भनेर मैले आइडियाहरू दिँदै गएँ। लास्टमा गएर मै नराम्रो भएँ हेर। त्यसैले म यस्तो लफडामा चाहिँ पर्न चाहन्न है। अब मलाई यो बुढेसकालमा हेर जेल जान छैन है छोरी।
जेल? आमा, अनि तिमी चाहिँ जेल कसरी जान्छौ नि?
कसरी जान्न त? अब पहिला पनि एउटीले मलाई त्यही जेलमा पुऱ्याएर छाडी, अब तैँले अहिले पनि त्यही बाटो लान लाग्यो होलिस् होइन? त्यसैले हेर मसँग केही आइडिया साइडिया नमाग है, जे गर्नुपर्छ त आफै गर, मलाई थाहा छैन। हेर अब मैले भनेको मान्छेस् भने त पनि यो लफडामा नपर। अब जिन्दगी उनीहरूको हो, अब जसरी बिताउँछन् जे गर्छन् गर्छन्, छोडिदे।
आमा, के हामी सधैँ टुल्की बुहारीको घरमा बसेर के सधैँ उसैको मामाको सम्पत्ति खाएर बस्नु?
हो बल्ल तैँले पोइन्टको कुरा गरिस्। मैले त अस्तिदेखि तँलाई भन्न खोजिरहेको थिएँ यही कुरा, तिमीहरू त्यहाँ बसेको राम्रो पनि त होइन नि। त्यसैले नि जसरी हुन्छ त्यो नाति केटालाई यसो फकाइ फुलाइ पारेर बाहिर पठाइहाल्नु पर्यो, बुझिस्? लक्ष्य विदेश गएपछि त्यो आरोही भन्ने केटी त्यो घरमा बस्ने कुरै भएन नि, किनभने त्यो घर उसको पनि त होइन नि, र त्यो घरमा बस्ने अधिकार पनि छैन उसलाई। अनि त्यसपछि त्यो केटी त जहाँ जहाँ बस्छेस् त्यहीँ आएर बस्न बाध्य हुन्छ। अनि के के गर्नु पर्ने हो त आफै गर, मलाई सोधिरहनै पर्दैन।
ओहो आमा, तपाईँले आइडिया दिन्न त भन्नुभएको थियो, तर गजबकै आइडिया दिनुभयो। मलाई जे चाहिएको थियो त्यो बाटो मैले पाइहालेँ। हेर्दै जा आरोही, अब म तँलाई कसरी ठेगान लगाउँछु।
टुल्की, तिमीले आज यो सब गरेर राम्रो गरिनौ। तिमीले यो के गर्यौ हँ? थाहा छ तिमीलाई आज कति पीडा भएको छ भन्ने कुरा। तिमीले त्यो पीडा लुकाएर बाहिरी देखावटी हाँसो देखाइरहेछौ। अरूलाई हक अधिकार दिलाउने चक्करमा तिमी आफै दुखी हुन पुग्यौ। त्यो कुरा त्यो आरोहीले कहिले बुझ्दिन। अहिले म टुल्कीको अगाडि जानु हुँदैन। अहिले उसलाई एक्लै छोडिदिन्छु।
टुल्की दिदी, टुल्की दिदी, के भयो? किन यसरी टोलाएर बस्नु भएको? तरकारी हेर्नु त डढिसक्यो।
हेर न, म त यतिकै बसेको थिएँ, तरकारी त चलाउने पो बिर्सेछु।
खै त दिनु, म चलाउँछु।
आरोही, तिमी किन यहाँ आएकी? जाऊ, म पकाउँछु खाना, तिमी गएर आराम गर, जाऊ।
होइन, म पकाउँछु। मलाई थाहा छ तपाईँको मनमा के बितेको छ भनेर। जानु बरु आराम गर्नु, म पकाइहाल्छु नि।
होइन होइन, पर्दैन, म आफै गर्छु। जाऊ, तिमी गएर आराम गर।
किन मैले पकाउनु हुँदैन र?
मैले त्यस्तो भन्न खोजेँ कि होइन, थाके कि होली, आराम गर न।
अह, बरु तपाईँ गएर आराम गर्नुहोस्। दिनभरि यता र उता गर्नुभएको छ, थाक्नुभयो होला। तरकारीमा के के हाल्नुभयो?
खोइ यादै छैन, सायद हालेकी छुइनँ होला। बर्खाको दाउरा, पानी आएको आइछ, भिजेर होला, बल्नै गाह्रो भइरहेछ।
त्यही त।
आरोही, तिमी उतै आराम गरेको भए हुन्थ्यो नि।
होइन होइन, बरु तपाईँ चाहिँ आराम गर्नु न, म पकाइहाल्छु नि।
आरोही, एउटा कुरा सोधौँ?
के कुरा? सोध्नुहोस् न।
अब त तिमी खुसी छौ नि?
खै दिदी, म तपाईँलाई के जवाफ दिउँ? फेरि यो समाजले देख्दाखेरि पनि म त तपाईँको लोग्ने खोज्न आएको जस्तै देखियो। लच्चुसँग बिहे त भयो, थाहा छैन अब यो समाजले मलाई के के भन्ने हो, मैले के के सुन्नुपर्ने हो।
तिमीले यी कुराहरूलाई लिएर चिन्ता लिन पर्दैन। अब त तिमी खुसी हुनुपर्छ। तिमीलाई जसले वचन लगाउनेछन् तिनीहरूलाई जवाफ म दिनेछु।
दिदी, फुपूहरू आउनु भएपछि उहाँहरूले के के भन्नुहोला, के के सोच्नुहोला? मलाई त त्यताको पो चिन्ता लागिरहेको छ। ज्वाला आमाले त भनिहाल्नुभयो, फेरि तपाईँको मामा अनि मेरो फुपू आएर के के भन्नुहुन्छ होला, म उहाँहरूलाई के जवाफ दिउँ?
हेत्तेरिका, म हुँदाहुँदै तिमीले चिन्ता लिन पर्दैन। ल, अब खानाहरू पनि सबै पाकिसक्यो, जाऊ लच्चुलाई खाना खान बोलाऊ।
अह, म त जाँदिनँ, त्यो मसँग रिसाएको छ। तपाईँ गएर बोलाएर आउनु न बरु, म खाना पस्किँदै गर्छु।
ल ल हुन्छ। लच्चु, हिँड्नुहोस् खाना खान जाउँ।
मलाई खाना खान मन छैन।
फेरि के भयो र हजुरलाई?
केही पनि भएको छैन, बस खाना खान मन छैन। तिमी दुईजना खाँदै गर, म पछि खान्छु।
हेर्नु है, म रिसाउँछु नि फेरि। हिँड्नु खुरुक्क खाना खानलाई।
खान मन छैन क्या मलाई।
भनेको मान्नु न, हिँड्नु।
आजसम्म तिमीले भनेकै त मानेको छु। हिँड हिँड हिँड।
अरे म पस्किन्थेँ नि त।
होइन होइन, ठिकै छ, मैले पस्किहालेँ।
तिमीलाई पनि पस्क न,
होइन होइन, तपाईँहरू खानु नि, म खान्छु।
खाना सेलाउँछ, छिटो पस्क पस्क न।
टुल्की, तरकारी त साह्रै मिठो।
हजुर
अन्त तिमीले जे बनायो भने मिठो हुन्छ।
लच्छु, साँच्चै हजुरलाई तरकारी मिठो लाग्यो?
मिठो छ,
हजुरलाई थाहा छ आज तरकारी आरोहीले पकाएकी हुन्।
तर तिमीले पकाए जति मिठो चाहिँ छैन है।
जसले पकाएको भए पनि चुपो लाएर खाए भइहाल्यो नि। यसले पकाएको मिठो, उसले पकाएको नमिठो किन मन राख्नु पर्यो?
के गर्नु भएको?
भाँडा लिन आँटेको।
म लगाइहाल्छु नि।
पर्दैन, तिमी गएर आराम गर, म लान्छु।
अँ, तपाईँलाई त थकाइ लागेको छैन, आराम गर्नु पर्दैन। जानु तपाईँ आराम गर्नु, म गरिहाल्छु नि।
ल्याउनु ल्याउ, म लान्छु।
पर्दैन, बरु तपाईँ यता बढार्दै गर्नु, यो खनाउनु, म यति बाहिर राखेर आउँछु।
ल
बाहिर त कोही पनि हुनुहुन्न त हजुर, भान्जीहरू भित्र हुनुहुन्छ।
भान्जीलाई बोला न भित्र।
भान्जी, आरोही, यो सब के हो? सिउँदोमा सिन्दुर, घाँटीमा मङ्गलसूत्र, के हो यो सब?
यो मामा माइजू नमस्ते।
नमस्ते।
नमस्कार। आइपुग्नु भयो हजुरहरू?
अँ भान्जी आइपुग्यो।
अनि भान्जी, यो सब के हो? आरोहीको गलामा मङ्गलसूत्र, सिउँदोमा सिन्दुर, के हो यो सब?
माइजू म हजुरहरूलाई बनाउला। आरोही भाँडा राखेर आऊ। माइजू बसौँ न।
मामा नमस्ते।
नमस्कार।
नमस्ते। भान्जी, कुरा के हो?
मामा माइजू मसँग रिसाउन चाहिँ नरिसाउनु होला है।
रिसाउँदैनौ के भान्जी? भन त कुरा के हो?
मैले लच्छु र आरोहीको बिहे गराइदिएँ।
भान्जी तिमी यो के भन्दैछौ?
हो मामा, म ठिक भन्दैछु।
भान्जी, होइन तपाईँ यो के भन्दै हुनुहुन्छ? आरोही र लच्छु ज्वाइँको बिहे?
हो माइजू, कुरा त्यस्तै त्यस्तै नै छ।
भान्जी भन, तिमी यो सब कसको दबाबमा आएर गर्यौ? भन भनेको।
हुन्छ मामा, म तपाईँहरूलाई भनौँला। आरोही, लच्छु तपाईँहरू भित्र जानु, भित्र जानु न। मामा माइजू, म हजुरहरूलाई सबै कुरा पछि भन्छु, तर अहिले भन्दिनँ म।
भान्जी, तपाईँको साथमा हामी छौँ, तपाईँ नडराइकन भन्नुहोस्, यो के कारणले भयो?
माइजू, तपाईँहरू उहाँदेखि आउनुभएको छ, थाक्नु भएको होला, तपाईँहरू आराम गर्नुहोस्, म सबै कुरा पछि भन्छु भनेर भनिहालेँ नि।
ठिक छ भान्जी, अहिले तिम्रो कुरा सुनेर हामी जाँदैछौँ, तर कुरा चाहिँ नि सबै भन्नुपर्छ। देविका हिँड्जाम,
गइहाल्ने र हजुर।
हिँड भनेको सुन्नुहोस्।
भान्जी, त्यो झोला यहाँ छ है, छापिदिनुहोस् न।
एकछिन है माइजू। यो कपडा मामा माइजूले हाम्रो लागि ल्याइदिनु भएको होला। बिचरा लच्छु र म मिल्न थालेपछि मामा माइजू कति खुसी हुनुभएको थियो। तर आज यो सब देखेपछि मामा माइजूको मनमा के बित्यो होला? मलाई थाहा छ, मामा माइजूलाई साह्रै नै दुःख लाग्यो मेरो कारणले गर्दाखेरि। तर मेरो बाध्यता म हजुरहरूलाई पछि सुनाउने छु। मलाई माफ गरिदिनु मामा माइजू।
टुल्की, फुपू र फुपाजु जानुभयो?
अँ, जानुभयो।
मेरो कारणले गर्दा तपाईँ आफ्नो मामा र माइजूको अगाडि नराम्रो हुन पुग्नुभयो है।
ठिकै छ, भइगयो। मामा माइजूलाई म पछि सम्झाउला।
म भाँडा माझ्न जान्छु है।
ल ल।
टुल्की, मैले तिमीलाई भनेको थिएँ नि यस्तो दिन आउँछ भनेर। मेरो कुरा कहिले सुनेनौ क्यारे?
यो सब जे भइरहेको छ नि, त्यसमा मेरो गल्ती छ जस्तो मलाई लाग्दैन। तपाईँ र आमाको कारणले गर्दाखेरि पहिला यो आरोहीले दुःख भोगी, ए अब अहिले म भोग्दैछु। तपाईँहरू आमा छोराको कारणले गर्दाखेरि आज म मेरो मामा माइजूको अगाडि गिर्न पुगेँ। ठिकै छ, जिन्दगीमा अझै कति दुःख पीडा भोग्नु छ, म भोग्नेछु।
यी भान्जीले पनि के गरेकी होली? यो आर्यको बिहे लच्छु ज्वाइँसँग गरिदिएको? अह, पक्कै पनि यहाँ केही न केही गडबड अवश्य छ। भान्जीले आफ्नो खुसीले यो बिहे गरिदिएको होइन, कसैको दबाबमा आएर बिहे गरिदिएको हुनुपर्छ। के रहेछ म जसरी पनि पत्ता लगाउँछु।
त्यही त हजुर, मलाई पनि अचम्म लागिरहेछ। त्यत्रो सोद्धा नि भान्जीले केही पनि भन्नु भएन। अब के गर्ने होला हजुर?
चुप लाग के, तँ त नबोलेकै बेस छ। यो सब तेरो कारणले भएको हो, बुझिस्?
मेरो कारणले?
हो, तेरो कारणले। तैँले तेरो भदैनीलाई यो गाउँमा बस्न दिनु नै तेरो सबभन्दा ठुलो गल्ती हो।
मैले भदैनीलाई कतिचोटि यो गाउँ छोडेर जा भने कि त हो नि हजुर। अब लिसो टाँसे जस्तो टाँसेर बस्छे, अनि मैले के गर्नु त?
मैले नबुझेको कुरा, भान्जीले यति छोटो समयमा त्यो आर्यसँग बिहे गराइदिनु कारण के हो? पक्कै पनि यसमा ज्वाइँले नै गल्ती गरेको हुनुपर्छ, त्यसैले त भान्जीले बिहे गराइदिन् त्यो आर्यसँग। नत्र भने भान्जीले यो बिहे नगराइदिनु पर्ने हो। जे भयो साह्रै नराम्रो भयो। ओए जा, किन र कसरी भयो तेरो भदैनीलाई सोधिहाल, गइहाल।
हजुर मलाई यसरी गाली नगर्नुहोस् न। हामी एक दुई दिन के बाहिर गएका थियौँ, यहाँ यत्रो तमासा भइसकेछ। म पनि अचम्ममा परेकी छु।
तेरो भदैनीले मेरो भान्जीको घर बिगारेकी हो, अरू केही पनि होइन। एउटा कुरा याद गर, अब पनि मेरो भान्जीले दुःख पाइन् भने सबभन्दा पहिला तँलाई निकाल्छु यो घरबाट, अनि तेरो भदैनीलाई हेर्दिन्छु। खै चापीले।
हे भगवान्, बल्ल बल्ल बुढाले मलाई माया गर्न थाल्नु भएको थियो, अब फेरि हाम्रो सम्बन्ध बिग्रिने भयो। यो भदैनीले नि के गर्छ के गर्छ, सत्य कुरा के रहेछ मैले आरोहीको मुखबाट पत्ता लगाउनै पर्छ, नत्र भने त मलाई बुढाले यो घरबाट निकालिदिन्छ। यो घरबाट निकालिदियो भने म कहाँ जानु? मेरो जाने ठाउँ पनि कहीँ छैन। म यसरी चुप लागेर बस्नु हुँदैन, मैले सत्य कुरा पत्ता लगाउनै पर्छ।
दिदी, किन मेरो बिस्तारा मिलाउनु भएको? म मिलाइहाल्थेँ नि, जानु गएर सुत्नु।
होइन होइन, म यहीँ सुत्छु, तिमी गएर सुत। मैले फेरि तिमीलाई दिउँसै भनेको थिएँ त, कि दोहोऱ्याउनु पर्यो? जाऊ,
नाइ, तपाईँ जानु न।
मैले भने त, जाऊ गएर सुत, जाऊ न। हिँड हिँड उठ। बस। लछु, लछु, उठ्नु न, उठ्नु न, ती खाटमा बस्नु। अब यो कोठा तपाईँहरू दुईजनाको हो। अनि सुन्नु त, अब हजुरले यसरी भुइँमा ओछ्यान लगाएर सुत्नु हुन्न। ल, तपाईँहरू आराम गर्दै गर्नु है, म जान्छु। Good night.
अब त खुसी भइस होला नि। टुल्कीले तेरो खुसीको लागि आफ्नो खुसी त्यागी। टुल्कीको श्रीमान त खुसिस खुसिस, उसको रुम पनि खुसिस होइन? छि,
धेरै नि नखोजे त।
तेरो बोल्ने तरिका यही हो? हँ? तेरो सिउँदोमा सिन्दुर भरिसकेपछि नामको मात्रै भए पनि म लोग्ने होला नि। लोग्नेसँग यसरी बोल्छन्?
हो, यसरी नै बोल्छन् श्रीमान भनेर जिउ जिउ गर्नलाई त गतिलो हुनु पर्यो नि श्रीमान पनि। पहिला राम्रो श्रीमान बनेर देखा, अनि त्यसपछि बल्ल गरौँला जिउ जिउ। अहिलेसम्म एक रुपियाँ कमाउने हुत्ती छैन, हुत्ती आरा। धन्न टुल्कीको मामा मनकारी रहेछन्, अहिलेसम्म तँलाई र तेरो सन्तानलाई पालेर राखेका छन्। टुल्कीको मामाको ठाउँमा अरू कोही भएको भए इज्जत दिएर ज्वाइँ भन्ने होइन, जमानामा भान्जीसँग छुट्याएर लखाडिसक्थे।
चुप लाग, अब धेरै नबोल,
यस्तो कुरा सुन्नलाई त हिम्मत पनि हुनु पर्यो नि तेरो।
चुप्प लगेर उता जा अनि टुल्कीलाई पठाइदिए।
मैले उहीँ सुत्छु भन्दा उहाँले मान्नु भएन, उहाँ आफैले मलाई यहाँ लिएर आउनु भएको हो।
धेरै बहाना नबना। यहाँ सुत्नको लागि टुल्कीलाई मक्ख पारेर फकाइस होला होइन? त्यही भएर टुल्की यहाँ आएर छोडेर गयो नि तँलाई।
मैले फकाएकी छैन। टुल्की कतिको जिद्दी हुनुहुन्छ भन्ने कुरा त आफैलाई थाहा छ नि। धेरै घोचेर नबोले। तँलाई यहाँ सुत्न मन छैन भने उता गएर सुत, म एक्लै सुत्छु। जा न, टुल्कीसँग गएर सुत, मलाई निन्द्रा लागिसक्यो। जा के।
हजुर, यहाँ तपाईँ यहाँ किन आउनुभएको? उतै गएर सुत्नु।
म यहीँ सुत्छु।
कस्तो यहीँ सुत्छु? अघि मैले त्यत्रो सम्झाएर आएको होइन, भनेको होइन अघि नै। जानु, उतै गएर सुत्नु।
म त्यहाँ जाँदिनँ है, म यहीँ सुत्छु। मलाई थाहा छैन अरू।
भनेको मान्नु त, खुरुक्क जानु।
म उसँग हुँदा के तिमीलाई खुसी लाग्छ?
लाग्छ, किन नलाग्नु र? दुःख त मलाई त्यो बेलासम्म लागेको थियो जुन बेलासम्म म अन्धकारमा थिएँ। एउटा हारेको मान्छेले जित्दा, टुटेको मनले जित्दा म धेरै नै खुसी छु। आरोही त्यति नराम्री केटी हो जस्तो मलाई लाग्दैन। उसलाई त धोका र झुटले त्यस्तो बनाएको थियो। अब उसले पाउने अधिकार पाइसकेकी छ र आरोहीमा धेरै परिवर्तन पनि आइसकेको छ। यो कुराले गर्दा म धेरै नै खुसी छु।
खुसी छौ भने किन आँसु झारेकी त?
छैन झरेको आँसु।
मसँग बाहिर जति कठोर भए पनि तिमीले तिमी भित्रको पीडा लुकाउन सक्दैनौ टुल्की।
भयो भयो, धेरै कुरा नगर्नु, गइहाल्नु उता।
प्लिज टुल्की, म यहीँ सुत्छु नि।
किन तपाईँलाई आरोहीसँग अप्ठ्यारो लाग्यो? पहिला अप्ठ्यारो नलागेको मान्छेलाई अहिले चाहिँ किन अप्ठ्यारो? तपाईँलाई यो अप्ठ्यारो पहिला नै लागेको थियो भने नि आज यो दिन आउने थिएन। तपाईँले धेरै नै ठुलो गल्ती गर्नुभएको छ लच्छु। त्यो गल्तीको सजाय तपाईँले पाउनै पर्छ। जानु यहाँबाट। हे भगवान, मलाई यो कुन जुनीको सजाय दिँदैछौ? हरेक दुःख किन मै माथि थुपार्छौ? खुसी त मेरो भाग्यमा कहिल्यै नै पो नजुन्ने भयो त। सायद मैले तपाईँको मन कुनै जुनीमा साह्रै नै दुखाएको थिएँ होला भगवान, जसको सजाय मैले बारम्बार भोग्नु परिरहेको छ।
होइन त यहाँ किन आएको हँ?
टुल्कीले यतै पठायो नि।
पठाइ भन्दैमा लुसुक्क परेर आउनुपर्छ? खुरुक्क गएर उतै सुत। एउटा श्रीमान भएपछि श्रीमतीको मन जितेर उसलाई फकाएर सुत्न सक्दैन सुतै? हुन त यस्ताले के फकाउँथ्यो, खुरुक्क गएर उता सुतै, म यहाँ एक्लै सुत्छु। होइन कस्तो अटेरी भएको हो के? बिचरा टुल्कीको मन कति दुखेको होला, गएर उसलाई सम्झा बुझा उता गएर सुत। त्यो अनुहार पनि हेर न, जाई खुर्क।
आरोही, बढार्दै पो रहेछौ त तिमी त। अनि लच्छु खै त?
खै भित्रै सुतिरहेको होला।
ए ल ल, तिमी बढार्दै गर, म चिया लिएर आउँछु।
होइन होइन, मैले चाहिँ अघि नै बनाएर राखिसकेको छु, म चिया लिएर आउँछु। बस्दै गर्नु न है।
हुन्छ।
लच्छु, लच्छु,
लच्छु, सुन्नु न, एकपटक आरोहीलाई लिएर दुर्गा हजुरआमाको घरमा जानु न है।
दुर्गा हजुरआमाकोमा किन?
हामी यहाँ छौँ, आमाहरू उतै हुनुहुन्छ, मान्छेहरूले पनि के भन्छन्? बेकारमा मान्छेहरूलाई कुरा काट्ने बाटो मात्रै हुन्छ। त्यसैले जसरी हुन्छ आमालाई सम्झाइ बुझाइ गरेर लिएर आउनु न। अब हामी सबैजना परिवार मिलेर बस्नुपर्छ।
अह, म त जाँदिनँ है टुल्की, आमाहरू हामीसँग रिसाउनु भएको छ।
रिसाउनु त भएको छ नि, तर उहाँहरू रिसाउनु भएको छ भन्दैमा हामी यसरी बस्ने कुरा पनि त हुँदैन। जे भए पनि हामी परिवार हौँ। फेरि केही समयपछि त आमाले पनि बुझ्न थालिहाल्नुहुन्छ नि। त्यसैले जानु, जसरी हुन्छ आमालाई लिएर आउनु। आरोही, तिमी पनि जाऊ, गएर आमालाई सम्झाउ।
अह, म त जाँदिनँ, आमा रिसाउनु भएको छ, मलाई त डर लाग्छ।
लौ, कस्तो कुरा गरेकी तिमीले? अब त तिमी लच्छुकी श्रीमती हौ। हेर आरोही, अब त तिमी र मैले हाम्रो परिवारलाई कसरी हुन्छ समेटेर राख्न सक्नुपर्छ। उहाँहरू हामीसँग रिसाएर के भयो त? हामी उहाँहरूसँग कहिले रिसाउनु हुँदैन। त्यसैले दुवैजना जानु, गएर आमासँग माफी माग्नु, सम्झाएर ल्याउनु जसरी भए पनि। जानु लच्छु, जाऊ आरोही।
जानु र टुल्की?
जानु होइन, गइहाल्ने। लच्छु जानु, जसरी भए पनि आमालाई सम्झाएर ल्याउनु। जानु के? जाऊ आरोही। मामा पनि यहाँबाट रिसाएर जानुभएको थियो, एकपटक मामालाई फोन गर्नु पर्यो।
भान्जीको फोन। हेलो भान्जी,
मामा, हजुर कहाँ हुनुहुन्छ?
म त चिया खानालाई यसो पसलतिर जाँदैछु भान्जी, किन हो र?
हजुर फुर्सद हुनुहुन्छ भने यहाँ घरमा आउनु न।
अह भान्जी, म त्यो घरमा आउँदै आउँदिनँ। त्यो आरै र ज्वाइँको अनुहार हेर्नै छैन मलाई।
नमस्कार, म तुला सालाकान्द्री, सौतेनी आमा सिरियलकी टुल्की। हजुरहरूलाई हाम्रो सौतेनी आमा सिरियल कस्तो लागिरहेको छ? हजुरहरूलाई जस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हजुरहरूको प्रतिक्रियालाई नै मध्यनजरमा राखेर आगामी दिनहरूमा हामी अगाडि बढ्नेछौँ। अनि हाम्रो सिरियललाई लाइक र सेयर पनि गर्न नभुल्नुहोला है। हस् त, धन्यवाद।